प्रधानमन्त्रीका स्वकीय सचिवले श्रीमती सहितका नातेदारलाई दिलाए नियुक्ति, जेनजी फ्रन्टले माग्यो जवाब, जेनजी अगुवाले बुझाए ज्ञापन पत्र। वर्तमान सरकार नातेदार नियुक्तिको विषयमा रुमलिएको विषय के हो त? अब हामी विस्तृत चर्चा गर्दैछौँ। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारका सदस्य र नातेदारहरूलाई सचिवालयमा नियुक्ति दिलाएको खुलेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्बद्ध स्रोतका अनुसार नेपाल सरकारको सचिव सरहको सुविधा लिएका आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव बनाएका छन्। स्रोतका अनुसार नातेदार कमला श्रेष्ठलाई पनि स्वकीय सहसचिवमा नियुक्त गरिएको छ। सङ्गीता र कमला दुवै एकै दिन अर्थात् असोज 2 गते नियुक्त भएका थिए। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएको एक साताभित्रै उनीहरूको नियुक्ति गरिएको थियो। नासु सरहको प्रशासन सहायकमा पुनम श्रेष्ठ र रविना श्रेष्ठ पनि त्यही दिन नियुक्त भएका थिए। प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्शले जेनजीको नाममा श्रीमती, साली र भान्जीलाई जागिर खुवाएको खुलेको छ। जेनजी आन्दोलनमा शहीद भएका परिवार र घाइतेलाई दिने भनेको जागिर नातेदारलाई दिएपछि सर्वत्र आलोचना बढेको छ। सर्वोच्च अदालतमा करारमा नायब सुब्बा सरहको सफ्टवेयर सपोर्ट पर्सनमा कार्यरत आदर्शलाई प्रधानमन्त्री कार्कीले विशिष्ट श्रेणी सचिव सरहको सेवा सुविधा पाउने गरी प्रमुख स्वकीय सचिव बनाएकी थिइन्। आदर्श सुशीला कार्की प्रधान न्यायाधीश हुँदा पनि सर्वोच्च अदालतमा कार्यरत थिए। सर्वोच्च अदालतमा कार्यरत रहेका बेला आदर्शलाई सूचना प्रविधि शाखाबाट हटाउन खोजिएको थियो, तर सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठका आफन्त भएकाले जागिर जोगिएको थियो। अहिले वर्तमान प्रधानमन्त्रीको स्वकीय सचिव भएपछि आदर्शले सरकारका उच्च पदस्थ कर्मचारीसँग सेटिङ मिलाएर श्रीमती र नातेदारलाई जागिर खुवाएको प्रधानमन्त्री कार्यालयका केही अधिकारीहरूले सञ्चार माध्यमलाई जानकारी दिएका छन्। यसैबीच जेनजी अगुवा मिराज ढुङ्गानाको समूहले सरकारमै रहेकाले आन्दोलनको मर्म विपरीत काम गरेको भन्दै प्रधानमन्त्री कार्कीलाई ज्ञापन पत्र बुझाएको छ। प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्शले परिवारका सदस्य र नातेदारलाई जागिर दिलाएको विषयमा नेपाल जेनजी फ्रन्टले पनि आपत्ति जनाएको छ। फ्रन्टले प्रधानमन्त्री समक्ष प्रमुख स्वकीय सचिव आदर्शलाई पदमुक्त गरी उनले दिलाएका नियुक्ति खारेज गर्नुपर्ने लगायतका 5 बुँदे मागहरू राखेको छ। सुशासन र जवाबदेहिताको नाराको बलमा बनेको सरकारमा पुनः नातावाद र कृपावादमा आधारित नियुक्ति कसरी सम्भव भयो, जेनजी फ्रन्टले प्रश्न गरेको छ। जेनजी युवा नेत्री रक्षा बमले प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव श्रेष्ठलाई पदमुक्त गर्न र उनले परिवारका सदस्य तथा नातेदारहरूलाई दिलाएको नियुक्ति खारेज गर्न माग गरेकी छन्। आदर्शले परिवारका सदस्य र नातेदारहरूलाई प्रधानमन्त्री कार्कीको सचिवालयमा नियुक्ति दिलाएको समाचार विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक भएपछि नेत्री बमले सो माग गरेकी हुन्। नेत्री बमले लेखेकी छन्, आदर्श कुमार श्रेष्ठलाई तत्काल पदमुक्त गर्दै उनले दिलाएका पारिवारिक नियुक्तिहरू तुरुन्तै खारेज गरियोस्। नागरिक सरकार सीमित व्यक्तिहरूको चङ्गुलमा फस्नु हुँदैन, सरकार बेलैमा सचेत होस्। यता प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले प्रधानमन्त्रीको सचिवालय संवेदनशील ठाउँ भएकाले प्रधानमन्त्रीको विश्वास र गोप्यताको लागि नजिकको मानिस नियुक्त गरेको र त्यस क्रममा आफ्नो पत्नी चयन भएको स्वीकार गरेका छन्। उनले भने, नियुक्त गरिएका श्रेष्ठ थरका सबै मानिसहरू मैले नै नियुक्त गरेको भनेर अफवाह फैलाइयो, यो एकदमै गलत हो। प्रधानमन्त्री सुशीला कार्कीले सम्हालेका मन्त्रालयहरूमा प्रमुख स्वकीय सचिवको हैसियतले आफूले समन्वय गरिरहनु परेको भन्दै उनले ती निकायमा नियुक्त भएका र जिम्मेवारी पाएका कतिपय व्यक्तिहरूको नाम समेत आफूसँग जोडिएको भन्दै त्यसमा सत्यता नभएको दावी गरेका छन्। प्रधानमन्त्रीको सचिवालयमा रहेका अर्का एक कर्मचारीले विगतका प्रधानमन्त्रीले सचिवालयमा 94 जना कर्मचारी राखेकोमा अहिले 26 जनाबाट काम चलाइएको बताएका छन्। अहिलेको सरकारले मितव्ययी रणनीति अपनाएको छ, जथाभावी हुने नियुक्ति कटौती भएको छ, उनले भनेका छन्। यसैबीच प्रधानमन्त्री कार्कीको सचिवालयले प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारका सदस्य र नातेदारहरूलाई नियुक्त गरेको विषयमा स्पष्ट पारेको छ। प्रमुख स्वकीय सचिवलाई लान्छना लगाई अनावश्यक रूपमा जोडिएको प्रधानमन्त्रीको सचिवालयले स्पष्ट पारेको हो। साथै कतै थर र कतै जातीय पृष्ठभूमि मिलेकै आधारमा जबरजस्ती नातेदार भनी प्रचार गरिएको जिकिर गरेको छ।
चौतर्फी आलोचनापछि प्रधानमन्त्री कार्कीका प्रेस संयोजक रामबहादुर रावलले सोमबार जारी गरेको विज्ञप्तिमा लेखिएको छ, प्रधानमन्त्रीको निवासमा रही नजिकबाट सहयोग गर्नुपर्ने र 24 घण्टा पनि सँगै रहेर खट्नुपर्ने भएकाले सुरक्षाको कारणबाट समेत विश्वासिलो, भरपर्दो र रात दिन खटिएर काम गर्न सक्ने व्यक्तिको कानुन सम्मत नियुक्तिलाई लिएर प्रश्न उठाई अन्यथा व्याख्या नगर्न अनुरोध छ।